सधैँ श्रीमान नरेन्द्र मोदीज्यू जो भारतका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विशेष गरेर यो एनआरसी माथि जुन उहाँले आफ्नो कुरा राखिदिनु भयो भनौँ या त वचनै दिनुभयो भनौँ, एउटा ब्ल्याङ्केट सेक्युरिटी जुन चाहिँ गोर्खाहरूलाई दिनुभयो, त्यसको लागि हामी साधुवाद टक्राउँछौँ, उहाँलाई धन्यवाद पनि दिन्छौँ। किन भन्दाखेरि प्रधानमन्त्रीले को मुखारबिन्दबाट नै यो कुरा आउनु बहुत ठुलो कुरो हो, यो देशको लागि नै हो। किन भन्दाखेरि यो एनआरसीले गर्दाखेरि हाम्रै बिचमा पनि धेरै किचलो सुरु भइसकेको थियो है। त्यसले गर्दाखेरि विशेष आम मान्छेहरू धेरै भ्रमित पनि थिए, डर र त्रासको एउटा माहौल मतलब सिर्जना भएको थियो। तर विशेष उहाँको हिजो के अरे वचनले गर्दाखेरि उहाँको आफ्नो भाषणमा जुन कुरा राखिदिनु भयो कि एनआरसीले गोर्खाहरूलाई छुँदैन भनेर जुन चाहिँ एउटा ब्ल्याङ्केट सेक्युरिटी दिनुभयो, त्यसको लागि हामी उहाँलाई विशेष सम्पूर्ण दार्जिलिङ कालिम्पोङका जति पनि गाईबन्दी यहाँको जनताको तर्फबाट, दार्जिलिङ र डुवर्सका जति पनि गोर्खे सन्तानहरू छन् उहाँको तर्फबाट उहाँलाई साधुवाद टक्राउँछौँ। त्यो सँगसँगै पहिले पनि हामी आसाममा पनि एनआरसी हुँदाखेरि हामीले आफ्नो समर्थन जनाएका थियौँ। किनभनेखेरि बङ्गलादेशको ठुलो बोर्डर चाहिँ पश्चिम बङ्गालले पनि सेयर गर्छ र बङ्गलादेशीको जुन एउटा यहाँ अतिक्रमण छ है तपाईँको जुन चाहिँ त्यसलाई लिएर देश चिन्तित पनि छ। यो राष्ट्रहितमा लिएको एउटा एनआरसी लागू गर्ने एउटा राष्ट्रहितमा लिएको निर्णय हो, यो हुन नै पर्छ हामी लाग्छ। तर सँगसँगै दार्जिलिङ डुवर्सको अब अलग्गै एउटा तपाईँको एउटा यसको राजनैतिक साथै संवैधानिक खाँचा भएकोले गर्दाखेरि हामीबाट जो खोसिएको छ, स्पेसली ल्यान्ड एब्जर्ब एक्ट आइसकेपछि हाम्रो जनजातिको मुद्दा खोसिएको छ, त्यसमा फेरि पूर्ण एकपल्ट सत्तामा आइसकेपछि विशेष यो आउने अब जुन चाहिँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, त्यसमा कुनै सन्देह रहेको छैन। र उहाँलाई सँगसँगै भारतीय जनता पार्टीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि विशेष ल्यान्ड एब्जर्ब एक्टको आइसकेपछि गोर्खाहरूबाट विशेष हिल ट्राइबको जुन चाहिँ दर्जा धेरै समुदायबाट जुन चाहिँ खोसिएको छ त्यसमा एउटा पूर्ण विचार होस् र एउटा संवैधानिक एउटा कमिटी गठन गरेर यसमा पूर्ण विचार गरेर यसलाई फेरि पुनः फिर्ता गर्ने र रिस्टेट गर्ने हामी आग्रह पनि गर्छौँ। र सँगसँगै 1990मा जुन हिसाबले यहाँको इनर लाइन पर्मिट यहाँको जुन चाहिँ खाँटी मानिसहरूको सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक पक्षलाई मतलब सुरक्षा दिने जुन चाहिँ एउटा कवच हामीलाई दिएको थियो, त्यो पनि कुनै तपाईँको लेजिस्लेसन बिना नै उठाइएको छ। र त्यसमा पनि एउटा मतलब पूर्ण विचार गरेर फेरि इनर लाइन पर्मिट चाहिँ दार्जिलिङ र डुवर्समा फेरि लागू गरिदिया जाओस् भनेर हामी उहाँहरूलाई आग्रह पनि गर्दछौँ। र फेरि पुनः हामी विशेष प्रधानमन्त्रीले दिनुभएको जुन वचन छ, विशेष सम्पूर्ण गोर्खा सन्तानलाई दार्जिलिङ र डुवर्समा बस्ने जति पनि छ बङ्गालभित्र बस्ने, र यो उहाँलाई हामी सहस्र हामी उहाँलाई नमन पनि गर्छौँ र उहाँलाई हामी साधुवाद पनि टक्राउँदछौँ। विचार गरेर फेरि इनर लाइन पर्मिट चाहिँ दार्जिलिङ र डुवर्समा फेरि लागू गरिदिया जाओस् भनेर हामी उहाँहरूलाई आग्रह पनि गर्दछौँ। र फेरि पुनः हामी विशेष प्रधानमन्त्रीले दिनुभएको जुन वचन छ, विशेष सम्पूर्ण गोर्खा सन्तानलाई दार्जिलिङ र डुवर्समा बस्ने जति पनि छ बङ्गालभित्र बस्ने, र यो उहाँलाई हामी सहस्र हामी उहाँलाई नमन पनि गर्छौँ र उहाँलाई हामी साधुवाद।